हेलो गाइज, फेरि तपाईहरुलाई स्वागत गर्दछु मेरो channel study of diploma in civil इन्जिनियरिङमा। So आजको यो भिडियोमा हामी चाहिँ फेरि चारवटा चाहिँ क्वेसनको इन्टिग्रेसन गर्नेछौँ सब्स्टिट्युसन रुलबाट। सो यसमा चाहिँ हामी योभन्दा अगाडिमा चाहिँ यमदेखि पीसम्म गरिसक्यो हैन। सो यसमा चाहिँ हामी क्यू, आर, एस र टी भन्नाले यसमा पनि हामी चारवटाको चाहिँ सोलुसन गर्नेछौँ हैन, यो एक्सर्साइजको हो। सो चाहिँ पहिला हामी क्यूको गर्नेछौँ। सो हाम्रो क्यूको क्वेसन दिएको छ, क्यू क्वेसन दिएको छ क्यू भन्नाले यो I equal to दिएको छ इन्टिग्रेसन ट्यानको पावर 5 एक्स अनि डिएक्स। सो ट्यानको पावर 5 चाहिँ दिएको छ हैन। सो यसलाई चाहिँ हामी हल्का मिलाएर लेख्छौँ भनेपछि ट्यान क्युएक्स र ट्यान स्क्वायर एक्स अनि डिएक्स। ट्यान 5 ले चाहिँ हामी चाहिँ यसले भाँच्यो हैन एकचोटि ट्यान क्यू र ट्यान स्क्वायरमा। सो अब चाहिँ हामी ट्यान स्क्वायर ट्यान क्यूलाई चाहिँ एज it छोड्छौँ र ट्यान स्क्वायरलाई चाहिँ हामी र यो ट्यान स्क्वायरलाई चाहिँ हामी सेक स्क्वायर एक्स माइनस 1 लेख्न सक्छौँ हैन, किनभने हामीसँग फर्मुला छ tan square x minus sec square x equal to 1 हुन्छ हैन। यहाँबाट झिक्दाखेरि हाम्रो सरी यो प्लसमा हुन्छ, ट्यान स्क्वायर एक्स भनेको हाम्रो 1 प्लस सेक स्क्वायर एक्स हुन्छ हैन। सो हामी यहाँ प्लस लेख्न सक्छौँ। र अब चाहिँ हाम्रो यो अब यो चाहिँ ट्यान क्यूले चाहिँ हामी मल्टिप्लाई गरेर दिन्छौँ भनेपछि हाम्रो ट्यान क्यू एक्स अनि सेक स्क्वायर एक्स अनि प्लस फेरि हाम्रो चाहिँ ट्यान क्यू एक्स अनि होल हाम्रो यो डिएक्स हुन्छ हैन। र अब चाहिँ यसलाई चाहिँ सेपरेट गरिदिन्छु। यो भनेको I equal to हाम्रो छ integration tan cube x sec square x अनि डिएक्स अनि प्लस फेरि इन्टिग्रेसन ट्यान क्यू एक्स अनि डिएक्स। सो यसलाई चाहिँ हामी एउटालाई चाहिँ यो I1 मान्छौँ हैन र अर्कोलाई चाहिँ I2। So भनेपछि पहिला चाहिँ I1 को हामी निकाल्छौँ हैन सेपरेट गरेर। सुरुमा चाहिँ I1 को झिक्दाखेरि इन्टिग्रेसन ट्यान क्यू एक्स अनि सेक स्क्वायर एक्स अनि डिएक्स। यसमा चाहिँ पहिला हामी लेट गर्छौँ भने यसमा चाहिँ हामी ट्यानको चाहिँ लेट गर्नुपर्छ भनेपछि हामी tan x equal to y लिन्छौँ र यसले चाहिँ डेरिभेटिभ गर्दाखेरि ट्यानको भनेपछि हाम्रो सेक स्क्वायर एक्स हुन्छ र sec square x dx equal to dy। र अब चाहिँ यसमा चाहिँ हामी चाहिँ नयाँ फङ्सन बनाउँछौँ भनेपछि I1 equal to हाम्रो हुन जान्छ ट्यान भनेको वाइ छ, वाइको क्यू अनि सेक स्क्वायर डिएक्स भनेको हाम्रो डिवाई छ हैन। र यसले चाहिँ अब इन्टिग्रेसन गर्दाखेरि हाम्रो हुन जान्छ आई को पावर 4 डिभाइडेड बाई 4 अनि कन्स्ट्यान्ट थपिन्छ हैन। सो I1 equal to हाम्रो वाइ भनेको फेरि ट्यान छ, सो हामी ट्यानको पावर 4 एक्स अनि डिभाइडेड बाई 4 अनि यो कन्स्ट्यान्ट थप्न सक्छौँ हैन। सो हाम्रो यो I1 को निस्क्यो हैन। अब I2 को हामी निकाल्नेछौँ। अब I2 को हामीसँग छ इन्टिग्रेसन ट्यान क्यू एक्स अनि डिएक्स। भनेपछि यो ट्यान क्यू एक्स डिएक्सको हामीले चाहिँ पहिला पनि निकालेको थियो हैन, तर पनि म फेरि एकचोटि निकालिदिन्छु राम्ररी। भनेपछि हामी यसलाई एकचोटि ट्यान स्क्वायर एक्स र ट्यान एक्स चाहिँ हामी भाँच्छौँ हैन र डिएक्स। सो अब यो ट्यान स्क्वायरलाई चाहिँ फेरि हामी यो सेक स्क्वायर एक्स अनि प्लस 1 चाहिँ हामी भाँच्यौँ हैन अघिको जस्तै, अनि फेरि यो ट्यान एक्स त एज it छ हाम्रो अनि डिएक्स। अब चाहिँ यसमा भनेपछि हामी फेरि यो ट्यान एक्सले चाहिँ यसमा मल्टिप्लाई गरेर दिन्छौँ भनेपछि हाम्रो हुन जान्छ ट्यान एक्स अनि सेक स्क्वायर एक्स अनि प्लस एउटा ट्यान एक्स अनि डिएक्स। सो यसमा चाहिँ अब यसमा भनेपछि यसमा फेरि चाहिँ यसलाई चाहिँ हामी सपोज मानौँ न, यसलाई चाहिँ ए र यसलाई चाहिँ हामी बी मान्छौँ। अब पहिला चाहिँ हामी ए को झिक्नुपर्छ हैन। अब ए को चाहिँ निकाल्नलाई भनेपछि हाम्रो I1 equal to A plus B हुन जान्छ हैन, के अरे I2। अब यसमा चाहिँ पहिला ए को झिक्दाखेरि अब ए को भनेपछि हाम्रो इन्टिग्रेसन ट्यान एक्स अनि सेक स्क्वायर एक्स अनि चाहिँ यसको डिएक्स छ हैन। र अब यसमा भनेपछि फेरि यसमा चाहिँ लेट गर्छौँ, लेट अब यसमा tan x equal to y भनेपछि यसमा Sec square x dx equal to dy हुन्छ हाम्रो डिवाई। अब चाहिँ हामी यसमा चाहिँ भ्यालु पुट गर्छौँ भनेपछि हाम्रो नयाँ फङ्सन हुन जान्छ इन्टिग्रेसन वाई अनि डिवाई। सो यसको चाहिँ गर्दाखेरि हाम्रो वाई स्क्वायर अनि तल भनेपछि हाम्रो 2 हुन्छ हैन, र चाहिँ कन्स्ट्यान्ट थपिन्छ। र यो फेरि हामी वाई को भ्यालु यसमा चाहिँ सब्स्टिट्युट गर्दाखेरि ट्यान स्क्वायर एक्स अनि डिभाइडेड बाई 2 अनि कन्स्ट्यान्ट थपिन्छ हैन। यो ए को निस्क्यो। अब चाहिँ हामी यहाँ फेरि बी को निकाल्छौँ भनेपछि बी को हाम्रो हुन्छ इन्टिग्रेसन ट्यान एक्स अनि डिएक्स। अब ट्यान एक्स डिएक्सको त हामी पहिला पनि निकालिसकेका छौँ हैन, तर पनि फेरि म गरिदिन्छु। अब ट्यानको भनेपछि हाम्रो sine x divided by cos x हुन्छ हैन, र डिएक्स। अब यसमा चाहिँ कसको हामी लेट गर्छौँ हैन, cos x equal to y। अब यसको भनेपछि minus sine x equal sine x dx equal to dy। So यसलाई चाहिँ मिलाएर लेख्दाखेरि माइनसलाई त्यो साइडमा लग्छौँ भनेपछि हामीसँग बाँकी बस्छ sine x dx equal to minus dy। र अब चाहिँ यसलाई चाहिँ हामी नयाँ चाहिँ फङ्सन बनाउँदाखेरि इन्टिग्रेसन अब साइन एक्स डिएक्स भनेको हाम्रो माइनस डिवाई भयो हैन, मल्टिप्लाईमा हुन्छ, र 1 बाई अब कस भनेको हामी वाई मानेको छौँ भने वाई हुन्छ हैन, र अब यो माइनसलाई अगाडि लग्छौँ र यो 1 बाई वाई भनेको वाईको रेस्पेक्टमा गर्दाखेरि हाम्रो लग वाई हुन्छ हैन, र कन्स्ट्यान्ट थपिन्छ। सो हामी चाहिँ माइनस लग अनि यो वाई भनेको फेरि हाम्रो कस छ भने हामी कस एक्स लेख्न सक्छौँ र यो कन्स्ट्यान्ट थपिन्छ। सो हाम्रो यो I2 छ हैन। सो I2 को ठाउँमा हामी चाहिँ यो दुईटा भ्यालु चाहिँ हामी राख्न सक्छौँ, एउटा यो र एउटा यो, भनेपछि हाम्रो I2 हुन जान्छ एउटा हाम्रो ट्यान स्क्वायर एक्स बाई 2 अनि कन्स्ट्यान्ट थपिन्छ हैन। अब कन्स्ट्यान्टलाई म लास्टमा एकचोटि लेखिदिन्छु र प्लस बी, बी भनेको हाम्रो माइनस दिएको छ हैन, माइनस लग अनि कस एक्स अनि लास्टमा यो कन्स्ट्यान्ट थपिदिन्छु हैन। सो अब चाहिँ हाम्रो फाइनल ई भनेको यो तिनटै भ्यालु हाम्रो जोडिन जान्छ हैन, किनभने आई भनेको I1 plus I2 थियो हैन। सो हाम्रो I1 निस्किसकेको छ पहिला नै, यहाँ हाम्रो I1 निस्किसकेको छ हैन, र I2 पनि हाम्रो यहाँ भर्खर यहाँ चाहिँ निस्किसक्यो हैन। सो हाम्रो चाहिँ टोटल फाइनल आई हामी निकाल्नेछौँ। अब फाइनल आई भनेको हाम्रो I1 plus I2 र I1 छ हाम्रो ट्यानको पावर 4x by 4 र कन्स्ट्यान्ट छ हैन, कन्स्ट्यान्ट एकचोटि लास्टमा लेखिदिन्छु। र I2 छ हाम्रो भर्खर हामी निकालेको tan square x divided by 2 अनि माइनस लग अनि कस एक्स र होल कन्स्ट्यान्ट हामी चाहिँ एउटै कन्स्ट्यान्ट लेखिदिन्छौँ भनेपछि होल कन्स्ट्यान्ट हाम्रो सी। अब तिनटै सी को लागि एउटा सी लेख्दा हुन्छ हैन। सो हाम्रो फाइनल एन्सर भनेको यही हुन जान्छ। हल्का यो लङ थियो हैन, तर पनि केही छैन, हामी बनाइसके। अब त्यसै गरी अब हामी चाहिँ अर्को चाहिँ आरको गर्नेछौँ। सो आर हाम्रो दिएको छ I equal to integration 1 plus cos x को होल स्क्वायर अनि sin x अनि dx। सो यसमा भनेपछि हामी चाहिँ लेट गर्छौँ हैन, लेट 1 प्लस cos x लाई चाहिँ हामी y मान्छौँ हैन, र यसको चाहिँ डेरिभेटिभ गर्दाखेरि यो भनेको cos को भनेपछि हामीसँग माइनस sin x हुन्छ हैन, र 1 को त 0 हुन्छ, त्यो लेख्नु पर्दैन, dx अनि इक्वल टु dy। सो यसलाई मिलाएर लेख्यो भने sin x dx equal to minus dy। So अब नयाँ फङ्सन हुन जान्छ I equal to integration अब 1 प्लस cos भनेको हाम्रो y छ, y को स्क्वायर र sin x dx भनेको हाम्रो माइनस dy। सो माइनसलाई अगाडि लग्छौँ माइनस अनि इन्टिग्रेसन यो y स्क्वायर अनि dy। सो यसलाई पावर रुल अनुसार गर्दाखेरि हाम्रो माइनस y, अब यसमा 1 जोड्दाखेरि 3 हुन्छ, तल पनि 3 अनि कन्स्ट्यान्ट जोडिन्छ। सो भनेपछि माइनस यो y भनेको फेरि हाम्रो छ 1 प्लस cos यसको होल पावर 3 हुन्छ र तल 3 अनि कन्स्ट्यान्ट थपिन्छ, यही हाम्रो एन्सर हुन जान्छ। सो अर्को एकदमै सानो थियो हैन। अब चाहिँ हामी एउटा यसको हेर्नेछौँ। यसमा दिएको छ I equal to integration e को पावर sin x अनि cos x। यो पनि इजी छ हैन। सो यसमा चाहिँ हामी लेट गर्छौँ sin x लाई, sin x equal to y र यसको डेरिभेटिभ गर्दाखेरि sin को हाम्रो cos हुन्छ हैन, cos x dx equal to dy।
र अब चाहिँ यसमा चाहिँ हामी नयाँ फङ्सन बनाउँछौँ। भनेपछि I equal to हुन जान्छ हाम्रो ई को पावर y र कस एक्स डिएक्स भनेको हाम्रो छ डिवाई। र हामीलाई थाहा छ ई को पावर y छ होइन, वाइको रेस्पेक्टमा गर्दाखेरि यसमा चेन्ज हुँदैन भनेपछि ई को पावर y नै रहन्छ र हाम्रो कन्स्ट्यान्ट थपिन्छ। सो फाइनल एन्सर भनेपछि हाम्रो ई को पावर, अब y भनेको हाम्रो साइन थियो, ई को पावर साइन एक्स अनि कन्स्ट्यान्ट थपिन्छ, यही हाम्रो एन्सर हुन जान्छ। सो हाम्रो यस पनि सक्यो। अब चाहिँ एउटा टीको गर्नेछौँ। अब टीको हल्का बुझ्नुपर्नेछ। अब टी हाम्रो दिएको छ I equal to integration e को पावर साइन स्क्वायर एक्स अनि यो साइन टु एक्स अनि होल डिएक्स। सो यसमा चाहिँ हामी साइन स्क्वायरलाई चाहिँ यो माथिको साइन स्क्वायर एक्सलाई चाहिँ हामी लेट गर्छौँ भनेपछि sine square x equal to y हामी लेट गऱ्यो होइन। अब यसको डेरिभेटिभ गर्दाखेरि गरेर नै देखाउँछु म। भनेपछि यसो गर्छौँ डी अब साइन स्क्वायर एक्स, यसलाई पहिले चाहिँ हामी साइनको रेस्पेक्टमा गर्छौँ होइन, र फेरि चाहिँ साइनलाई चाहिँ डी साइन एक्सलाई चाहिँ हामी फेरि यक्सको रेस्पेक्टमा गर्छौँ र यो वाइलाई चाहिँ यक्सको रेस्पेक्टमा गर्छौँ। फेरि यो काटिन्छ होइन, फेरि हाम्रो डिएक्स नै हुन्छ होइन, चेन रुल यसमा युज भयो। अब सो यसमा गर्दाखेरि अब यो भनेको हाम्रो टू अनि साइन, अब टू माइनस वान भनेपछि वान नै हुन्छ होइन। सो पावर वान लेख्नु पर्दैन, साइन एक्स नै हुन्छ। र अब साइन एक्सको गर्दाखेरि हाम्रो माइनस के अरे कस एक्स हुन्छ होइन, इक्वल टु अब यो भनेको डिवाई बाई डिएक्स नै हुन्छ होइन। र यो भनेको हाम्रो अब sine two sine x cos x भनेको हाम्रो साइन टु एक्स हुन्छ होइन, साइन टु एक्स। अब यो डिएक्सलाई चाहिँ यसमा मल्टिप्लाई गराइदिन्छु र यो डिवाई हुन जान्छ। सो भनेपछि साइन टु एक्स डिएक्स भनेको डिवाई छ। सो हाम्रो नयाँ फङ्सन हुन जान्छ I equal to integration e को पावर हामी वाइ लिन्छौँ होइन, साइन स्क्वायरलाई चाहिँ वाइ लिएछौँ र यो साइन टु एक्स डिएक्स भनेको हाम्रो डिवाई छ होइन। फेरि अघिको जस्तै अब यो चाहिँ इको पावर why छ भने त्यो त चेन्ज हुँदैन होइन, एक्सपोनेन्सियलको चेन्ज हुँदैन, इको पावर why नै हुन्छ र कन्स्ट्यान्ट थपिन्छ। र सो अब फाइनल एन्सर हुन जान्छ इको पावर, अब फेरि वाइ भनेको हाम्रो साइन स्क्वायर नै हो होइन, साइन स्क्वायर एक्स र यो कन्स्ट्यान्ट थपिन्छ, यही हाम्रो एन्सर हुन जान्छ। सो हाम्रो यो भिडियोमा चाहिँ हामीले चारवटा गरिसक्यो होइन, अब चाहिँ बाँकी चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। सो अहिलेलाई यति नै, thank you, धन्यवाद।